ओहो, के छ खबर?
ठिक छ नि। के हो दोकान सोकान त सुकेछ, के छोडिदिएको हो?
मेरो छोराको बुवा भन्छु, म त श्रीमान पनि भन्न चाहन्न, म श्रीमानको
अब देशमा कोही छैन, व्यापार बिजनेस केही छैन, त्यही भएर लगभग छोडिदिएको मैले त।
ए के व्यवसाय गर्ने हो त नि अब?
अब हेरौँ, कुनै पनि व्यवसाय भएन भने विदेशतिर जाने, अब के गर्ने त?
हो हुन त। अनि तैँले किन भन् त, मैले पैसा हालिदियो भनेको किन हालिदिएको भन् त?
कस्तो कुरा गर्छ यार। अब भाउजूको हातबाट लिएको हो, भाउजूको सहमति बिना मैले कसरी हालिदिने त पैसा?
कमाएको त मैले हो नि, मैले दिएँ भनेर पो उसले दिएको हो त यार। अहिले बुढा र बुढीको टोटम छैन कि हाम्रो यार।
हो र त्यस्तो भए त्यही पनि अब फेरि भाउजूलाई नसोधिकन दिँदा गाह्रो हुन्छ कि भोलि।
मोबाइल ब्याङ्किङ गर्दैन मलाई, अनि सबुत प्रमाण त्यहीँ हुँदैन। कानुनी रूपमा गयो भने नि के भइहाल्छ नि यार सबुत त यार। कस्तो कुरा गर्छ यार।
त्यही पनि मेरै हातले दिएको बाबु मेरै हातमा किन दिनु भन भनेर झगडा गर्न आउनु भयो भने त मलाई लास्टै टेन्सन हुन्छ त फेरि।
त्यसको जिम्मेवारी म लिन्छु, मलाई भन्, म हालिदिएँ मलाई क्युआर ल।
साँच्चै हो त, भोलि केही अप्ठ्यारो पर्दैन नि?
ए तेरिका यार पर्दैन कि, म लिन्छु कि जिम्मेवारी। साथ मैले दिएको पैसा दियो भनेर दिएको त हो।
ल ल, मलाई त दाइलाई हालिदियो नि भाउजूलाई हालिदियो नि एउटै हो कुरो, तर फेरि भाउजू किचकिच गर्न आउनुहुन्छ कि भनेर चाहिँ मैले त्यसरी भनेको।
नाम लिन चाहन्न उहाँलाई, किनभने जब
घरमा लास्ट टाढाङ टुरुङ परिरहेको छ यार बुढा बुढीको यार।
ल आयो। होइन के भएर त्यस्तो, हेर्दा त मिलेकै देख्छु त मैले।
त्यो त बाहिर देखाएको मात्रै हो, नत्र हेपिहाल्छन् नि मान्छेले। अनि बुढी खोइ त तेरो?
ए मेरो नि त्यस्तै त हो नि यार, कहिले किचकिच गर्छ कहिले के गर्छ, तनाव छ। अहिले 5-6 दिन भयो माइत गएर बसे।
हो र?
अँ
आजकलको आइमाईहरू के भएका हुन् यार, खतमै भयो यार। मेरो त्यस्तै तेरो त्यस्तै, अर्को त्यो मेरो साथी छ नि ट्याक्सीवाला, त्यसको झन् बुढी पहिल्यै गएछ यार।
त्यही त, केमा चित्त बुझ्दैन बुझ्दैन, सानो सानो कुरामा ल्याङ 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 गरेर दिमागै खराब बनाउँछन्। त्यही भएर अहिले माइत गएर बसिसके बरु आनन्द भए।
ल गएँ है, के गर्ने, जे भए पनि सहर बस्नु पर्छ।
ल यार ल,
यो नियतिको खेल पनि यस्तै रहेछ यार।
त्यही हो यार, हामी पुरुष मान्छे रुनी पनि ठाउँ भेटिँदो रहन्छ।
हो ल ल।
ल त नि ल, म नि जानु पर्यो, त्यहाँ एउटा काम थियो। अब पसल त सुकिसक्यो, के हेर्नु र।
तेरिका कसको फोन आयो फेरि? तेरिका। हेलो, अँ सहकारीमा काम थियो, गएर भर्खरै घर आएको। ए हो र, ल ल ल म आइहाल्छु ल।
कहाँ गएछन् त फेरि?
ओ भाउजू नमस्ते।
नमस्ते बाबु।
कता बहिनीकोमा आउनुभयो?
होइन बाबु, माइत जान लाग्यो।
बहिनीको कुरा गर्छ, यसले देखाइरहेछ क्या मेरो बहिनी। ओए तैँले मेरो बहिनी घर देखाएछस् र?
किन नदेख्नु बहिनीको घर, ऊ त्यहीँ तल त हो नि। ल मलाई त अलि हतार छ, म लागेँ है।
हस् ल, बस्नको मन धेरै थियो, ल हतार छ, ल ल भाइ।
ल ल ल।
हेर न सानी, बहिनी भागेबाट कहाँ कहाँ खोजेनौँ हामीले, आज नियतिले गर्दाखेरि यही बाटो जुराइदिएछ। जा मिन बहिनीकोमा भेट्न।
ओहो दाइ भाउजू नमस्कार।
नमस्ते।
नमस्ते सानी, तिमी धेरै थाकी छौ, बस तिमी, आऊ। आया अनि बहिनी
ल दाइ बस्नु,
ल। आया आया साह्रै थकेला है, धन्न भाग्यमानी रहेछौँ, घर त भेटिहाल्यौ।
अँ त्यही त, ढुङ्गा हो त देऊ तिमी।
लिनु पानी।
बडो चिसो मिठो पानी रहेछ ल। अनि बहिनी ज्वाइँ नारायण खोइ त देख्दिनँ त।
भर्खरै काम परेर बाहिर निस्किनु भयो,
कति बेला आउनुहुन्छ त नि बाबु?
आउनु होला नि एकछिनमा।
अनि बहिनी उति बेला भागेर बिहा गरिस्, मनमा रिस त साह्रै उठेको थियो, तर पनि अब दाइ भाउजूको माया त्यही भएर भेट्न आएको नि।
खुसी त हुनुहुन्छ नि नानी?
एकदम खुसी छु भाउजू, उहाँले मलाई एकदमै माया गर्नुहुन्छ।
माया त गर्नै पर्यो नि।
हजुर हजुर।
अनि तेरो घर परिवारमा को को छौ त नि अहिले?
आमा बुबा जेठाजु जेठानी इन्डियामा हुनुहुन्छ, हामी बुढाबुढी मात्रै हो यहाँ बस्ने।
ज्वाइँ कतिखेर आउनुहुन्छ? फोन लाउनु नानी।
मोबाइल घरै बिर्सेर जानुभयो, आउनु होला नि। जाम हजुरहरू थाकेर आउनु भयो, भित्र जाम।
हुन्छ।
जाम। ल हजुरहरू यहाँ बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु है।
ल
ओहो, दुध पनि छैन, पैसा पनि छैन फेरि। लिनुहोस् दाइ चिया, लिनुहोस् भाउजू।
कालो चिया पो? म त दुधको मात्रै खाने गरेको थिएँ, कालो चिया त फिटिक्कै मन पर्दैन।
ए दुध चिया त ज्वाइँले पनि खानु हुँदैन, अनि मलाई पनि ग्यास्ट्रिक भएर दुधको चिया खानै छोडेको।
हेर न ढाडे बोलेकी, पहिला पहिला त मेरो दुध चोरी चोरी खान्थिस् त भागको।
अनि भाउजू बुवा आमालाई कस्तो छ त?
कस्तो हुनु नानी, हजुरको नाम लिनु पाएन एकदम रिसाउनुहुन्छ।
अनि सुन्न ढाडे, तैँले कामै त्यस्तो गरिस् त, बुवा त हाम्रो कहाँको पुराना जमानाको मान्छे, अनि रिसाउनुहुन्न त। म पो तेरो दाइ भएर पो माया लाग्छ, किनकि सानैबाट सँगै टुकुर टुकुर खेलेको भएर त्यही मायाले भाउजूलाई पनि यहाँसम्म डोराएर लिएर आएको छु, होइन त सानी?
हो त नि।
त्यही त,
अनि आजै जानुहुन्छ होला नि त घर, फेरि बुवा आमाले थाहा पाउनुभयो भने कराउनु होला।
होइन नानी, आज यहीँ बसेर ज्वाइँलाई भेटेर जाने हो, बुवालाई त माइत जाने भनेर आएका छौँ, भोलि मात्रै जाने हो।
ए
त्यही त, ससुराली जाने भनेर यहाँ तेरो घर आएको नि तेरो मायाले गर्दाखेरि, होइन त?
हो नि।
त्यही त, कालो चिया दिए पनि मिठो छ खाने बरु हो नि। ल
हजुरहरू आराम गर्दै गर्नु, म खाना बनाउन जान्छु।
हुन्छ,
ल हस्, ल जा। मैले यो झोला बोकेको बोकै बस्छु, अब आज त यहीँ बस्ने त राख्नु पऱ्यो नि त है।
त्यही त।
ए ल राख, ल बस आनन्द।
पैसा पनि छैन, तरकारी पनि छैन।
हेलो,
कता हुनुहुन्छ हजुर?
ए रुमबाट चोकतिर जानलाई निस्किँदै हो।
ए छिटो हाम्रो घरनिर आउनु न,
अनि हिजो मात्रै भेटेको होइन, सधैँ आइराख्दा फेरि छिमेकीले कुरा काट्ला नि।
छिटो आउनु न, इमर्जेन्सी छ के।
ल ल।
ल छिटो आइहाल्नु।
किन हो, के भयो मेरो कालीलाई?
हेर्नु न, घरमा पाहुना आउनुभएको छ दाइ भाउजू, अनि घरमा केही तरकारी पनि छैन, त्यसैले मलाई अलिकति पैसा दिनुहोस् न।
अनि बुढो छैन र घरमा बुढोलाई मागिन?
फोन गरेको मोबाइलै स्विच अफ छ।
2000ले पुग्छ होला नि।
पुग्छ,
ल
जानु हजुर, घरमा दाइ भाउजू हुनुहुन्छ, पछि भेटौँला।
ए हुन्छ।
सानी अलिक धेरै चुरा थिएनन् र कहाँ गयो खोइ त्यत्र चुरा?
एकछिन बस्दा नि कति जिस्किनु परेको।
क्या छ?
जाऊँ खाना खानालाई।
होइन नानी, ज्वाइँ आएपछि सँगै खाउँला नि।
ज्वाइँको त केही भरोसै छैन, कहिले बुटवल कहिले वीरगन्ज हिँडिराख्नुपर्छ, उहाँको कामै यस्तै पर्छ।
होइन है ढाडे, केमा काम गर्नुहुन्छ र ज्वाइँले?
ज्वाइँले ब्याङ्कमा काम गर्नुहुन्छ, अनि कहिले यता कहिले उता हिँडिरहनु पर्छ।
ए नानी, ज्वाइँ कमाइ त राम्रै होला नि है?
अँ राम्रै छ भाउजू, जाउँ खाना खाना, ज्वाइँलाई कुरिराख्नु पऱ्यो भने त भोकै भइन्छ।
ए ल हिँड त ढाडे, त्यसो भए जाम भात खान। जाम हिँड सानी, ल तिमीलाई पनि भोक लाग्यो होला।
जाउँ नि।
ए वेटर, यता आउनु त। के खान्छ? चिसो खान्छ होला नि।
हजुर सर, के ल्याउँ?
दुईवटा चिसो ल्याउन।
खाजामा केही लिनुहुन्छ कि?
पर्दैन अहिले।
आज मलाई सपिङ गराइदिनु न, बाहिर निस्किँदाखेरि लाउने लुगै छैन।
भइहाल्छ नि।
लिनुहोस् सर चिसो।
ए ल ल खाउँ है।
हुन्छ।
ल लागौँ। सपिङ गर्ने भने होइन?
हजुर।
ल जाउँ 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 जाउँ।
खाना त टन्नै खाऊ।
खाइयो।
अनि ढाडे रात बित्यो, ए बिहानको खाना पनि खाइयो, खै त ज्वाइँको त अत्तो पत्तै छैन त।
त्यही त नानी, हिजोदेखि जानुभएको सम्पर्कमै हुनुहुन्न, मोबाइल नलगे पनि सम्पर्क गर्न पर्ने होइन र?
त्यही त के सानी, यो ढाडे त कति नआत्तियो कि हो।
ए मलाई फोन गरिसक्नुभयो, भोलि मात्रै आउनुहुन्छ अरे।
ए म त कस्तो आत्तिएको थिएँ, भन्न पर्छ नि फोन आएको भनेर।
ए ल ज्वाइँ भोलि आउने भएपछि हामी जाऊँ अब। बहिनीलाई भेट्यो खुसी नै रहेछ, ज्वाइँलाई भेट्न पछि हामीलाई नि।
ल त नि नानी, ज्वाइँलाई भेट्न नि पाइएन।
ल जाऊँ।
ल त नि जाऊँ।
ल।
आमा बुवालाई सम्झिया भनिदिनु है।
अँ नानी, तपाईँको नाम लिन्छ त कस्तो रिसाउनुहुन्छ बामा, झन् भेटेर आयो भने नि त मार्नुहुन्छ हामीलाई।
ल हिँड बोक। तर ढाडे तेरो दाइ बाचुन्जेल र भाउजू छन्जेल नि चिन्ता नगर है, बा मलाई सम्झाउने काम बिस्तारै मेरो भयो है। ल ल जानु ल, राम्रोसित बस है।
ल नानी गयो है।
ल अब के के रोज्ने हो रोजिहाल।
नमस्ते हजुर, के चाहियो होला हजुरलाई?
अब यिनले छान्छिन् अनि पैसा तिर्ने चाहिँ म है।
मलाई त्यो वान पिसहरू देखाउनु।
कस्तो खालको वान पिस चाहियो हजुरलाई?
अलि राम्रो खालेमा देखाउनु न है।
मसँग चाहिँ यो पनि नर्मल खालको पनि छ, यो एकदम राम्रो खालको स्ट्रेचेबल पनि छ, यो एकदम लाउन पनि कम्फर्टेबल हुन्छ, एकदम राम्रो खालको वान पिस हो। यो वान पिस त्यति राम्रो छैन। त्यसपछि यो पनि धेरै राम्रो खालको छ, हजुरलाई लाउन पनि कम्फर्टेबल छ। ल हेर्नुहोस् त, कलर पनि कस्तो मिठो छ, येल्लो कलरको।
आहा, यो त सौला जस्तो छ तिमीलाई।
हेर्नु त।
होइन, कहाँ गएपछि चाबी लगाएको छ, कता गयो?
आयो है।
आयो आयो आयो, चलाउनु।
ल भाइ है।
ल हस् हस्।
ल।
होइन, यसको पनि कोहीसँग चक्कर छ कि क्या हो? ओए यता आइज। होइन त कहाँ गएर आएको हँ?
म बजारतिर गएर आएको नि।
ए बजार गएर आयो कि? अनि किन गएको?
यसो सपिङ गर्नु थियो त्यही भएर गएको।
ओहो सपिङ, खोइ हेर न त। आहा, यत्रो सामान किन्ने पैसा तँलाई कसले दियो? हँ? पक्कै तैँले नाठा पालेको हुनुपर्छ।
मुख सम्हालेर बोल है, कुन नाठो लिएर हिँडेको देखेछौ? तिमी चाहिँ कुन केटीसँग रातभरि बसेर आयो?
ए अझ मुख मुखै लाने भएछ होइन त?
हेर, सधैँ म तिम्रो अन्याय र अत्याचार सहन सक्दिनँ।
अनि के गर्छस् त?
तिमीलाई गाउँभरिको महिलासम्म बोलाएर त कालो मोसो दल्छु। अहिलेसम्म पो तिम्रो मायाले केही पनि नभनिकन बसेको।
ल ल ठिक छ, चाबी खोल, छिटो जान।
दाइ घरतिर सबैजना सन्चै आरामै हुनुहुन्छ?
सबै आराम हुन्छ बहिनी।
अनि भाउजूलाई कस्तो छ?
भाउजू पनि ठिकै छ अहिले। अनि ज्वाइँलाई देख्दैन नि, ज्वाइँ कहाँ जानुभयो त नि?
ज्वाइँ ट्याक्सी चलाउनु जानुभयो दाइ, कतिखेर आउनुहुन्छ ठेगान हुँदैन।
ए ज्वाइँलाई नभेटेको नि त्यत्रो भइसक्यो।
हजुर हुन्छ नि दाइ, बस्नु न, त्यही पनि आइपुग्नुहुन्छ कि।
बस्न त राति त बस्दिनँ, तै पनि एकछिन कुर्छु कि।
ओहो दाइ नमस्कार।
हो ज्वाइँ साहब, सन्चै आराम हुनुहुन्छ?
आरामै।
बस्नु।
बस्नु, म पानी लिएर आउँछु।
अनि दाइ कति बेला आउनुभयो?
म त अघि भर्खरै आधी घन्टा जति भयो नि।
अहिले ड्युटी कता छ हजुरको?
ड्युटी त म त सरो भएर अहिले चितवनै आएको छु नि।
यहीँ चितवन आउनु भयो?
हो नि,
ए
त्यही भएर तपाईँलाई नभेटेको पनि धेरै भएको थियो। आज त जसरी भेटेर जान्छु ज्वाइँलाई भनेर अनि कुरेर बसिराखेको।
भेट्नु पऱ्यो भनेर।
दाइ पानी लिनुहोस्,
ए बहिनीलाई
पानी लिनुहोस्।
बस।
हुन्छ हस्।
अनि दाइ भाउजूलाई नि अब यतै चितवनमा ल्याउनु त होला नि?
कहाँ ल्याउने ज्वाइँ साहब भने, घरमा बाआमा वृद्ध हुनुहुन्छ, उहाँहरूको सेवा गर्न परेन भनेको के।
हो, हुन त अब बुढाबुढी भएको आमालाई नि हेर्नै पर्यो है।
म जान्छु ज्वाइँ साहब अहिले।
जानुहुन्छ र?
निस्किनु पऱ्यो नि ज्वाइँ साहब।
आज यतै बसौँ न।
होइन ज्वाइँ साहब, अब जनताको सेवामा समर्पित भइसके पछाडि यसरी कहाँ बस्न मिल्छ र, राति पनि ड्युटी गर्नुपर्छ। ल बहिनी राम्रोसँग बस है।
हुन्छ दाइ, हस् ल, राम्रोसँग जानु होला, आउँदै गर्नु होला दाइ।
हुन्छ बहिनी। ल ज्वाइँ साहब
हुन्छ दाइ, आउँदै गर्नु होला, अब यतै पोस्टिङ परेछ।
एकदम हस् हस्। ल
ए सर उठ्न उठ,
नछौ मलाई, अहिले 7-8 महिनापछि चाहियो, जाऊ आफ्नो खाटमा गएर सुत।
नरिसाउ न, नरिसाउ।
नसमाउ है, म फेरि अहिले चिच्याइदिन्छु।
हेत्तेरिका कति रिसायो होला। जाउँ के जाउँ, धेरै कुरा नगर।
जाऊ उता।
ए ठिक छ ठिक छ, मलाई पनि चाहिएको छैन। तैँले के गर्छेस् भनेर यसो बुझ्न पो खोजे त। ए ठुलो पल्टी।
आज होटेलको सबै कोठा चेक गर्नुपर्छ। हस् सर। हेलो, पुलिस पुलिस
ढोका खोल्नु त।
छिटो होला भनेको। तपाईँ एक्लै हो यहाँ?
ऊ त्यो को हो त? ए ऊ त मेरो बुढी। उठ्नु त।
ए बुढी, ए बुढी उठ न।
के भयो
यसलाई गाडीमा लगेर कुच्दौ त। त त कलङ्कै भइछस्, दाईको समेत तैँले इज्जत फाल्ने भइस् होइन? त्यस्तो घरमा त्यति सज्जन ज्वाइँ हुनुहुन्छ। हे भगवान्, कस्तो बहिनी, यसलाई त बहिनी पनि के भन्नु, घिनै लाग्छ भने। यता हेर, ओए तँलाई ज्वाइँले के पुऱ्याउनु भएन भन त, के पुऱ्याउनु भएन ज्वाइँले?
दाइ? मलाई एकचोटिले माफ गरिदिनु, अब आइन्दा मबाट यस्तो गल्ती हुने छैन दाइ। मैले गल्ती गरेँ, मैले बाटो बिराएँ दाइ, मलाई माफ गरिदिनु।
ल ठिक छ, एकचोटिलाई तँलाई अन्तिम मौका दिन्छु। अब आइन्दा ज्वाइँको आँखा छलेर यसरी तँलाई परपुरुषसँग भेट्यो भने नि म भन्दा नराम्रो तेरो लागि कोही हुने छैन, बुझिस्? गइहाल यहाँबाट।
हुन्छ हस् दाइ, म अब गल्ती कहिले पनि गर्दिनँ चुकेर पनि।
यसरी होटल चेक गर्दाखेरि आफ्नै बहिनी यो लजभित्रै भेटिन्छ भन्ने कुरा मलाई के थाहा। आज यसले मेरो पनि नाक काटेर गई। के देख्नु पर्यो प्रभु?